ल केटीहरू, तिमीहरू कहाँ जान लाग्यो रे?
आज हामी
उड्न भनेको गुदिराखौँ रोडमा।
हामी सरङकोट जान लागेको। पानी पर्यो।
टेन्सन।
के भएर यता आएको तिमीहरू?
पानी परेर यता आएको।
पानी पर्यो, मौसम नराम्रो भयो।
ओके, सो ब्याड लक है, आज हाम्रो हिँडिरहेछौँ, घाम लाग्ला जस्तो नि छ।
मेरो सपना सबै चकनाचुर भयो।
तिमीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
Thank you,
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
thank you, thank you.
तपाईँको युट्युब च्यानलले आसमान छोओस्, आसमान छोओस्।
आज छुनु जाने भनेको त्यस्तै भयो दिन।
तपाईँको पानी पर्यो।
अब तपाईँहरूको सबैले छुनु पर्यो।
हाम्रो आसमान नछुए पनि तपाईँको युट्युब च्यानलले छोओस्। ल धन्यवाद।
छोस्।
यो पानी रोकेपछि मेरो भएको एउटा बोयफ्रेन्डलाई छोडिदिन्थेँ।
त भनेको त्यो भनेको पानी चाहिँ रोकिदिनु पर्यो जसो तसो है, नभए त न त त्यो मान्छेलाई म ट्याक्सी भाडा त मागेर जाने हो, यत्रो डुबो गरेर यहाँ आएर त
हो,
बहिनी त्यस्तो नभन्नु नभन्। पानी रोकेन भने म चकनाचुर हुन्छु।
हो ट्याक्सी भाडा त उठाएर जानु परेन।
खास तिमीहरू यो सब के को लागि गर्दैछौ के?
प्याराग्लाइडिङ गर्ने भनेर आएको,
मेरो सपना हो एक महिना अगाडिको अगाडिदेखिको।
पानी परिदियो।
ए आमा, पानी ठुलै आयो क्या आइज भित्र।
त्यो पानी नपर्दै हुन्थ्यो है।
अब पानी पर्नु हुँदैन।
एकछिन म के अरे व्रत बस्नु पर्यो एकछिन, पानी नपारिदिनु भनेर। घाम लाग्यो घाम लाग्यो, अब उड्न पाउने भयो भने पानी चाहिँ
मैले गेट बन्द गरेँ, मलाई खुसी लाग्यो। मलाई अचम्म लाग्यो।
अब कतिखेर रोकिने थाहा छैन। अब भेटौँला, आहा गाइस भेटौँला अब पानी रोकिएपछि।
My God,
आहा, कति राम्रो।
drama queen.
आहा आहा आहा, यहाँ पो रहेछ राम्रो। अहिले पछि देख्दा होला थाहा पाउला।
अब हामी कति बेर बस्छ भने यहाँ बन्द,
आधी घन्टा सायद लाग्न सक्छ, एक घन्टा पनि है।
पानी बन्द हुनेसम्म हामी यहाँ बस्छौँ। अनि त्यसपछि कहाँ जाने हामी?
हामी सरङकोट
अनि त्यसपछि
उड्छौँ आकाशमा।
ओके,
अब हामी जान लागेको सरङकोट।
घाम लाग्यो।
घाम लाग्यो आज।
आज चाहिँ हामी दुईजनाको न्यु इयर होइन, तर कस्तो नराम्रो देखे जस्तो फिल भइरहेछ।
म नराम्रो देखेछु, हेर्नु यहाँ मेरो सब अनुहारमा दाग दाग देखेछु। बहिनी कता गयो सपना? छ्या, सबभन्दा राम्रो सोनिया देखेछ, म त सबभन्दा नराम्रो चाहिँ म हो।
ओ my God,
हेर्नुहोस्, नक्कल पारेर पनि राम्रो देखेको छैन। अब के गर्नु जिन्दगीमा मलाई दुई कुराले थाहा, एउटा आफ्नो रूपैले हो, अर्को मायाले।
ए मेरो नङ नेम पलिस निक्लेछ, कालो हात
मेरो स्वर के स्वर।
दामी छ दामी छ। यसको गीत सुन्न मन लाग्यो भने भन्नु है, फेरि अब नेक्स्ट भ्लगमा चाहिँ, नेक्स्ट भिडियोमा चाहिँ राख्छु। सो अहिले चाहिँ एकदमै राम्रो घाम लागेछ, हामी एकदमै एक्साइटेड छौँ।
म देखिरहेको रहेछ कि म उता हेरेर बसिरहेको।
उहाँ एकदम राम्रो।
हामी चाहिँ के बसलाई वेट गरिरहेको है।
गाडीले हामी सिधै उयो उसमा हो
हेलो,
गाडीमा चढेर जाँदैछौँ।
ल
क्यान्सल हुन्छ होला भनेको भएन।
सो हामी चाहिँ अब माथि सरङकोट जान लागेको। अब पानी परेको थियो अनि क्यान्सल हुन्छ भनेर सोचिरहेको थियौँ, फाइनल्ली लक्किली भनौँ अब घाम लाग्यो अनि हामी चाहिँ
प्याराग्लाइडिङ
भाइले त मास्क लगाएको।
ओ चस्मा लाएर।
Thank you.
अब हामी टेकअपतिर।
छेउमा जसलाई खपौदी एन्ड अफ लेक भन्छ, त्यो चाहिँ 800 मिटरमा हामी झर्छौँ है। हामीसँग भएका यो ब्यागहरू सबै हामीले यही भ्यानमा चढ्छौँ। सिर्फ एउटा मोबाइल र आफ्नो पैसाको वालेट मात्रै लिएर जान्छौँ है। कसैलाई डिजी हुन्छ, रिँगटा लाग्छ भने पहिले आफ्नो पाइलटलाई भन्नुहोस् र उसले सानो पोलिथिन ब्यागको व्यवस्था गरिदिन्छ है।
हजुर।
आजको दिन बिहानैबाट तपाईँहरूलाई थाहा छ अलिअलि डिस्टर्ब भयो, पानी पनि पऱ्यो, तर अहिले यसो टेक्निकली हामीले हेर्दा फ्लाइट हुने जस्तो सम्भावना छ है। त्यस कारणले माथि गएर हामीले कति समय कुद्छौँ त्यसको लागि हामी अहिले भन्न सक्दैनौँ है, वेदरको कारणले। तर होपफुली राम्रै होला, हामी राम्रो उडान गर्छौँ है। अहिले छोटो परिचय हाम्रो पाइलटहरूको गरौँ। हामीसँग अहिले 5जना पाइलट यहाँ हुनुहुन्छ, एकजना माथि नै हुनुहुन्छ। अगाडिबाट गर्छु मैले, पाइलट अञ्चल अगाडि हुनुहुन्छ।
टोयलेट ढुकढुक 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 भइरहेछ।
अघि भर्खरै आउने बेला।
फाइनल्ली हामी चाहिँ सारङकोट आइपुग्यो। सारङकोट नि होइन यार, नन्द। Thank you for watching. अब मेरो प्याराग्लाइडिङ गरेको भिडियो चाहिँ नेक्स्ट भ्लगमा।